चाहिँ खोला गाउँ भन्ने ठाउँमा छौँ।
मान्छे गयो यार,
ओके, नमस्कार सम्पूर्णमा, म रविन कार्की। यतिखेर तपाईँ सुपरहिट नेपाल टिभी हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका उमरिङ गाउँको चाहिँ खोला गाउँ भन्ने ठाउँमा छौँ।
मान्छे गयो यार। होइन चालु छ।
मान्छे लड्यो नि यार, तेरि तल पुग्यो है मान्छे एउटा त, थोत्तेरी एकजना सर त तल पुग्नु भने
यस्तो बढ्यो यार। होइन उयो सर, उयो सेतो लाउनु अहिले उभिनु नि।
थोत्तेरी। यहाँ हाम्रो चाहिँ यहाँ सुटिङ हुँदै थियो, यतापट्टि सरहरू लड्नुभयो।
यस्तो बढ्यो होइन, तल पुग्नु।
तल पुग्नुभयो नि, सेतो लाउनु त ऊ तल ढुङ्गातिर पुग्नुभयो।
अनि त्यहाँ तल पुग्नु भने जोरको
हात तान्नु, हात तान्नु, कतै हात बिग्रियो कि?
ए
भिडियो
भाँचेछ नि त नि।
हातमा त पर्यो।
हात
यस्तो कुल्च्यो नि त।
के भएर कहाँ माथि बस्नुभएको थियो कि हो दुईजना चाहिँ?
तिनजना बसेको थियौँ।
ए म तल पुग्नुभयो सर त।
मलाई त के लाग्यो भने नि, भरे उ त्यो ढुङ्गामा पर्छु भन्ने चाहिँ डर भयो नि त मलाई। मैले यताबाट त्यो ढुङ्गो देखेको, बुझ्नु भएन? यसो गर्दा चाहिँ त्यो ढुङ्गो देखेँ कि।
घटना पो यहाँ चाहिँ। हात अरूले यसो गरिदिनु न हल्का,
तात्तातै तान्नुपर्छ, थामेर तान्नुपर्छ तात्तातै।
भरे साह्रो
आफूले थामेर। अरे
ऊ त्यो आउनु चाहिँ यो चाहिँ अलिक यता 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 मासु पेल्नु त भाइ।
बिस्कुट खाऊ, बिस्कुट खाऊ।
म त यहीँ परिगएँ, धन्न उसलाई धेरै थामेछ कि।
होइन हल्का तान्ने भन्दा नि झडक झडक गरेर त फेरि हुँदैन नि।
म मात्रै थिएँ त,
तिमी धरा थापेछौ नि बुन्नु यहाँ।
होइन, माथि बस्ने होइन नि त, तल हो।
धरा थापेछौ
यहाँ तल धुलै धुलो थियो कि, अनि माथि बसेछ।
यहाँ तल पुग्नुभयो नि सर।
होइन हामी चाहिँ।
यो त एकदम अनएक्सपेक्टेड घटना घट्यो। यहाँ चाहिँ यो ठाउँमा घटनाको विषयमा चाहिँ म केही भन्न खोज्दै थिएँ। अहिलेसम्मको घटना विवरण। पछाडिपट्टिबाट खडाक्क आवाज आयो, सरहरू त एकैतालमा तल पुग्नु भएछ। एकदमै दुःखद।
यस्तो पल्ट्यो कि त्यो नजिकबाट भिडियो राम्रो हुन्छ क्या।
हेर्नु त यो ठाउँमा न गाडी छ, न बाइक आउँछ, न केही छ, न केही छ। हात चाहिँ लगभग फ्र्याक्चर भयो जस्तो लागिरहेछ। त्यसमा भने सहयोग गर्नुपर्ने हुन्छ नि फेरि आवश्यकता पऱ्यो भने। अब मैले चाहिँ उहाँहरूलाई केही नै भनिनँ, त्यही नै हो। यहाँ हामी अब खाना खान्छौँ अनि म यो ठाउँको अहिलेसम्मको गतिविधिहरू चाहिँ रेकर्ड गरेर सम्भव भयो भने अपलोड गरिहाल्छु।